मन साह्रै अचम्मको छ अनि अति नै रहस्यमय पनि। यो मानव एउटा भव्य महल हो, रहस्यमय ग्यालरीहरू, भव्य द्वारहरू अनि अपरिचित कोठाहरूले भरिएको। महलको ढोकामा खडा छ एउटा सेक्युरिटी गार्ड, जो सतर्क र सजग भएर महलको पहरा दिइरहेको छ। उसको मुख्य जिम्मेवारी एकदम स्पष्ट छ, चोरहरूलाई महलभित्र पस्न नदिनु। ऊ हतियारले सुसज्जित भएर उभिन्छ हर बखत। तर एकपटक साँझको गहिराईमा रातको निरवतालाई चिर्दै जब सारा संसार निदाउँछ, यही पहरेदारको मनभित्र एउटा अव्यक्त चाहना जन्मिन्छ। एकचोटि यस महलभित्रको सामानमा हात लगाउँ, खुसुक्क चोरिदिउँ केही, आखिर के नै बिग्रन्छ र त्यसो गर्दा। उसको मन फुसफुसाउँछ। आजसम्म उसले रोकेका कैयौँ चोरहरूको याद आउँछ। सेक्युरिटी गार्ड आफैसँग काने खुसी गर्छ। धेरै चिजहरू चोरी हुनबाट रोकेको छु मैले, मेरो एउटा सानो चोरीले के बिगार्छ र? अनि ऊ महलभित्र पस्छ। सुरक्षामा खडा सेक्युरिटी गार्ड अहिले चोर बनेर केही सामान उठाउँछ, तर उसको मनमा अर्को आवाज गुन्जिन्छ, गम्भीर र कडा। तिमी सेक्युरिटी गार्ड हौ, तिमी आफैले चोर्नु त अपराध हो। सेक्युरिटी गार्ड एकछिन अड्किन्छ। गल्ती बोधले उसका खुट्टाहरू भारी हुन्छन्, तर तुरुन्तै अर्को स्वर गुन्जिन्छ, केही छैन, म सधैँ कति कर्मठ भएर पहरा दिन्छु, यति थोरै सामान चोर्दा के हुन्छ र? वास्तवमा उसले चोरेको कुरालाई ऱ्यासनलाइज गर्न खोज्छ, जस्टिफाई गर्न खोज्छ, प्रमाणित गर्न खोज्छ। त्यहाँ एक प्रकारको द्वन्द्व छ। मनको एउटा पक्ष अपराध स्वीकार गर्न चाहन्छ, अर्को पक्ष अपराधलाई तर्कसङ्गत बनाउन खोज्छ। एक अर्थमा सोच्दा यो सेक्युरिटी गार्ड र चोर बीचको झगडा हो, तर फेरि सेक्युरिटी गार्ड र चोर दुवै उसकै अंश हुन्। तर सबैभन्दा अचम्म त के छ भने त्यो सेक्युरिटी गार्ड वा चोर जे भनौँ, ऊ आफै त्यो महलको मालिक पनि हो, जुन कुरा उसले बिर्सेको हुन्छ। मालिक नै भए चोर्न सकिँदैन, मालिकले चोरेको कसरी चोरेको हुन्छ र? मनको स्वभाव पनि ठिक यस्तै हुन्छ। मनले मनलाई थर्काउँछ। तपाईँले केही सोच्न चाहेको कुरा सोच्नुभयो भने पनि मनको एउटा विचारले अर्को विचारलाई गाली गरिरहन्छ, थर्काइरहन्छ। सुरक्षा गार्ड पनि आफै हो, भित्र चोर्न गएको पनि आफै हो, अनि त्यो महलको मालिक पनि ऊ आफै हो। यो अलिकति कन्फ्युजिङ जस्तो लाग्छ, मालिक पनि आफै, तर घरिघरि भ्रम हुन्छ कि सेक्युरिटी गार्ड फरक व्यक्ति हो। मान्छेको मस्तिष्कमा विचारहरूका यस्ता अनगिन्ती पात्रहरू खेलिरहन्छन्। यो सेक्युरिटी गार्ड कहिले कठोर बन्छ, कहिले प्रेमी। त्यसै गरी चोर कहिले पापी बन्छ, कहिले निश्चल। मालिक पनि कहिले निदाउँछ, कहिले जागरुक बन्छ। यही जागरण र निद्राबीचको खेलमा मन थकित पनि हुन्छ, तर कता कता रमाइलो पनि लिन खोज्छ। मनका दुवै पक्षलाई सही जस्तो लागिरहँदा द्वन्द्व हुन्छ, एउटा टेम्पटेसन हुन्छ, प्रलोभनले भरिएको विचार हुन्छ। अर्को चाहिँ त्यो टेम्पटेसनको, त्यो प्रलोभनको विपरीतमा जानुपर्छ, त्यो सही होइन भन्ने विचार हुन्छ। त्यो बीचको द्वन्द्व भइ नै रहन्छ। प्रश्न उठ्छ, त्यसो भए कुनै गल्ती गर्दा पनि आफूले आफूलाई नसम्झाउने? कुरा त्यस्तो होइन। सोच्नुहोस् त, यदि रियलाइजेसन भयो कि यो महलभित्रको सारा खेलाडी म नै हुँ, म नै पुलिस, म नै चोर र म नै मालिक, तब के द्वन्द्व बाँकी रहन्छ र? वास्तविक सत्य त्यही हो, हामी महलका मालिक हौँ, तर कहिले पुलिस बनेर आफूलाई दोष दिन्छौँ, कहिले चोर बनेर अपराध बोधमा डुब्छौँ। यदि यही कुरा मनले साँच्चै सम्झियो, साँच्चै बुझ्यो भने अघि भने झैँ ऊ महलको मालिक भएको कुरा थाहा पायो र त्यो कुरालाई अनुभूत गर्यो भने बिस्तारै मनको द्वन्द्व हराएर जान्छ।
द्वन्द्व त तब जन्मिन्छ जब मनले आफूलाई टुक्रा टुक्रामा बाँड्न थाल्छ। एउटै मस्तिष्कले कहिले गल्ती बोध गर्छ त कहिले त्यही कुरालाई तर्कसँग देख्छ। तर जब हामी शान्त भएर सारा खेललाई हेर्ने प्रयास गर्छौँ, बिना कुनै पूर्वाग्रह सबै कुरालाई अब्जर्भ गर्छौँ, त्यसपछि मात्र मनले आफ्नो वास्तविक स्वरूप देख्छ, महलको मालिक भएको अनुभूति गर्छ। हो, त्यही क्षणमा द्वन्द्वको पर्दा हट्छ अनि बाँकी रहन्छ अनन्त प्रेम, घना शान्ति र अद्भुत